नेपाल सरकारको विभिन्न 7वटा एजेन्सीले कार प्रोडक्सन गर्दछ। अहिले पनि प्रोडक्सन गर्न डेटाबेस चाहियो, डेटाबेसको लागि त्यो इन्फर्मेसन कलेक्सन गरेर डेटा बनाउन पर्यो नि। सो पब्लिकलाई त्यही विषयमा कतिपटक सोध्न कति हाँसल छ। सो अब यसो नगरिकन हामी कहाँ भएको डेटाबेसलाई किन प्रयोग नगर्ने भन्ने अर्थमा हाम्रो डेटाबेसको प्रयोग गर्न डेटाको स्ट्यान्डर्ड मिट गर्न, सेक्युरिटी स्ट्यान्डर्ड मिट गर्न पर्यो नि। हामी सबैले सेक्युरिटी कुरा गरेर डेटा सेक्युरिटी कुरा गरिरहेको छौँ हामी त। त्यहाँ चाहिँ एउटा नेसनल डेटा सेक्युरिटी कमिटी भन्ने छ, जो गृह सचिवले चेयर गर्नुहुन्छ, जो प्रधानमन्त्री कार्यालयको सचिवज्यू र म त्यसको मेम्बर सेक्रेटरी, म सहसचिवको हैसियतमा त्यहाँ बस्छु। त्यो स्ट्यान्डर्ड मिट नगरेको अवस्थामा डेटाले इन्ट्रोगेसन गर्न इन्टरअपरेबल हुन सक्दैन। सो इन्टरअपरेबिलिटीको लागि चाहिँ डेटा स्ट्यान्डर्ड मिट गर्न पर्यो। अहिले यहाँले हेर्नुभयो भने आज पासपोर्टसँग सुरु गरेको हामीले लास्टमा आएर अहिले हामीले सायद सिम कार्ड र ब्याङ्क एकाउन्ट ओपन गर्दा माघेदेखि लन्च गरिरहेको छौँ। सिम कार्डको लागि अनिवार्य र ब्याङ्क एकाउन्ट अनिवार्य भनेपछि सायद अहिले धेरै मात्रामा यहाँहरूलाई फोन आएको होला सायद ब्याङ्कबाट पनि कि अब नेसनल आइडी नम्बर अब चाहियो। यसले गर्छ के त? यसले गर्ने के हो भने सायद तपाईँसँग नेसनल आइडी होला पनि, पुरानो फर्मेटको भए भने सायद एमआरजे टेक्नोलोजीको होला। नयाँ चाहिँ टेक्नोलोजीमा त्यहाँ यहाँ क्युआर कोड छ, लाइक यो क्युआर कोड छ, this is national ID, यो क्युआर कोड छ। यो क्युआर कोडको यो मेकानिजम कसरी बनाइएको छ भन्नुहुन्छ भने यहाँ भएको डेटा सम्बन्धित अथोरिटीले मात्रै हेर्न पाउँछ। फर इक्जाम्पल अकाउन्टको स्ट्याटस कसले हेर्न पाउने भयो? एनआरबी रेगुलेटरी अथोरिटी भयो। सिम कार्डको स्ट्याटस एनटिएले हेर्ने हुन्छ। फ्रड कन्ट्रोल गर्न पर्यो, नेपाल पुलिसले हेर्नु। लाइसेन्सको स्ट्याटस तपाईँलाई थाहा छ पनि होला वा कहिलेकाहीँ स्ट्यान्डिङ ट्राफिकको ड्युटी बियरले चेक गरे पनि होला। तपाईँसँग लाइसेन्स माग्यो भने जेन्टलमेन मसँग लाइसेन्स छैन, मसँग त कार्ड छ नि भनेर भन्यो भने त्यो स्ट्यान्डिङ ड्युटी ट्राफिकले त्यो कार्ड स्क्यान गर्न सक्छ, त्यहाँ तपाईँको लाइसेन्स पपुलेट हुन्छ। अहिले